यशायाह 27:6 मा परमप्रभु परमेश्वरको वचनले यसरी भन्दछ, हामीले जरा हालेर सारा संसारको सतहलाई ढाक्नु पर्दछ। आउने दिनहरूमा याकुबले जरा हाल्नेछ, इस्राएल फुल्नेछ र कोपिला हाल्नेछ, अनि उनीहरूले संसारको सतहलाई फलले भरिदिनेछन्। त्यसलाई हिर्काउनेलाई जसरी उहाँले हिर्काउनु भयो के त्यसरी नै उहाँले त्यसलाई हिर्काउनु भयो, अथवा के जसरी उहाँद्वारा तिनीहरू मारिए के तिनीहरूको त्यही काटमार अनुसार त्यो मारियो। केही हदसम्म त्यसलाई पठाइदिएर तपाईँले त्यससित झगडा गर्नुहुनेछ। पूर्वी हावाको दिनमा उहाँले आफ्नो कठोर हावाद्वारा त्यसलाई हटाउनुहुनेछ। तब यसद्वारा याकुबको अधर्म शुद्ध पारिनेछ अनि उसको पाप हटाएको सम्पूर्ण फल यो हो, जब त्यसले वेदीका ढुङ्गाहरू चुर पारिएका खरीमट्टीहरू झैँ पार्दछ। तब अशेरा र सूर्यका मूर्तिहरू खडा हुने छैनन्, किनकि पर्खालले घेरिएको सहर उजाड हुनेछ, वासस्थान त्यागिनेछ र उजाड स्थान झैँ छोडिनेछ। त्यहाँ बाछा चोर्नेछ, त्यहाँ त्यो लड्नेछ र त्यसले यसका हाँगाहरू खाइदिनेछ। जब यसका हाँगाहरू ओइलिनेछन् तब ती भाँचिनेछन्। स्त्रीहरू आउनेछन् र तिनमा आगो लगाउनेछन्, किनकि यो समझ नभएको जाति हो। यसकारण जसले उनीहरूलाई बनाउनुभयो उहाँ उनीहरूमाथि दया राख्नुहुने छैन र जसले उनीहरूलाई रच्नुभयो उहाँले उनीहरूलाई कृपा देखाउनुहुने छैन। आमेन। Praise the Lord.